जय मसीह, हालेलुया, जय मसीह। सम्पूर्ण मण्डली परिवारमा सबैजनालाई स्वागत भन्न चाहन्छु आजको यो लाइभ सङ्गतिमा, यो प्रार्थनामा। हामी पवित्र आत्माको वरदान र पवित्र आत्मा यानि कि परमेश्वरका सातवटा आत्माहरूको विषयमा सिकिरहेका छौँ। यी दिनहरूमा, यो हप्ताहरूमा, यो महिनाभरि हामी पवित्र आत्माकै वरदान र पवित्र आत्माकै कुराहरू हामी सिकिरहेका छौँ। आमेन, हालेलुया। अनि हामी सिकिरहेका छौँ। हालेलुया। परमेश्वरको महान अनुग्रह तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा दिनुभएको छ। हालेलुया। आउनुहोस्, आज हामी कति पनि ढिलो नगरिकन निरन्तर आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ, अगाडि लैजानेछौँ। हालेलुया। परमेश्वरको नाउँको महिमा। अनि जति सक्नुहुन्छ तपाईँले यो लाइभलाई सेयर गर्दै गर्नुहोस्, हरेकमा, ग्रुपमा, मेसेन्जरमा, जहाँ तपाईँले सक्नुहुन्छ तपाईँले यो लाइभलाई सेयर गर्नुहोस्। आमेन। र त्योभन्दा अगाडि हामी एकछिन केही समय हामी प्रार्थना गरौँ अनि क्लासमा हामी अगाडि जानेछौँ। परमेश्वर पिता, आजको यो घडी, यो समय, यो साँझ म तपाईँ परमेश्वरको हातमा राख्दछु। लिनुहोस् अनि महिमित हुनुहोस्। हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको ज्ञान र बुद्धिमा र समझशक्तिमा बढ्नको लागि सहायता गर्नुहोस्। अगमबाणी भन्दा धेरै, चङ्गाई र छुटकाराको भन्दा धेरै, धन र सम्पत्तिको भन्दा धेरै, ओ परमेश्वर पिता, हाम्रा शत्रुहरूमाथि विजय भन्दा धेरै हामी तपाईँ परमेश्वरबाट, ओ परमेश्वर, हामीलाई ज्ञान र बुद्धि हामीलाई दिनुभएको होस्। अझ धेरै ज्ञान र बुद्धि हामीलाई दिनुहोस्, समझशक्ति हामीलाई दिनुहोस्। जसरी सोलोमन राजाले तपाईँसँग मागेका थिए कि परमेश्वर मलाई सही ज्ञान र बुद्धि दिनुहोस् ताकि म यी मानिसहरूको बिचमा मैले यहाँ सेवा गर्न सकूँ, यी मानिसहरूलाई मैले शासन गर्न सकूँ, यिनीहरूलाई मैले नेतृत्व गर्न सकूँ भनिकन। आज परमेश्वर जतिजना मलाई सुन्दैछन्, आफ्नो घर परिवार चलाउनको लागि, आफ्नो बिजनेस व्यापार चलाउनको लागि, आफ्नो ओ परमेश्वर कतिजनाले सरकारी कार्यालयहरूमा भएका राजनेताहरू अथवा विभिन्न सरकारी दलहरूमा भएका हरेक नेता लिडरहरूको जीवनमा तपाईँको ज्ञान, बुद्धि अनि समझशक्ति तपाईँ परमेश्वरले दिनुभएको होस्। परमेश्वर, म प्रार्थना गर्दछु, तपाईँको नाउँको महिमा अनि आदर अनि प्रशंसा भएको होस्। आजको सम्पूर्ण क्लासमा तपाईँको हातमा राख्दछु। यदि कोही अस्वस्थ छ, यदि कोही यहाँ रोगी र बिमारी छ, यदि कसैको जीवनमा ओ परमेश्वर चङ्गाईको अभाव छ भने तपाईँको चङ्गाई र छुटकाराको सामर्थ्य, तपाईँको चङ्गाई र छुटकाराको शक्ति ती हरेकको जीवनमा तपाईँले दिनुभएको होस्। म प्रार्थना गर्दछु, mighty name of Jesus, mighty name of Jesus, येशूको नाउँमा, येशूको नाउँमा। Thank you Jesus, hallelujah, thank you Jesus. परमेश्वर तपाईँलाई धन्यवाद, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँको नाउँको महिमा येशूको नाउँमा। आमेन, आमेन, हालेलुया, हालेलुया। जय मसीह सम्पूर्ण मण्डली परिवारमा। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद येशूको नाउँमा। आज फेरि मोबाइल के भयो, कसैलाई पनि देखाएको छैन मेरोमा। हालेलुया, येशूको नाउँमा। कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुनै यहाँ देखाएको छैन, म चेक गर्छु है त। चारजना, चारजना, पाँचजना, ओके। हालेलुया, हालेलुया, रिसे तेन्देरे बेसे। हालेलुया येशू, हालेलुया येशू, thank you Jesus. मलाई एउटा कमेन्ट आएको रहेछ क्या, मैले त रुवाएको छैन नि माया भनेर। मलाई माया गर्ने को रहेछन् कुन्नी। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्।
हुन्छ, तपाईले जति सक्नुहुन्छ यो लाइभलाई सेयर गर्दै जानुहोस्। हामी क्लासमा अगाडि बढ्नेछौँ। अब आजको हामी विषय छ ज्ञान र बुद्धि, यो दुईटै कुरालाई हामी हेर्नेछौँ एकदम सर्टकटमा। आमेन। आज हामी केही कुरा सिक्नेछौँ। केही कुरा भन्नाले आज ज्ञान र बुद्धिलाई दुईटै हामी सिद्ध्याउनेछौँ। अब ओके अर्जुन विक, ओके हुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने यो लाइभमा तपाईँ जोइन हुन सक्नुहुन्छ है अर्जुन। यदि तपाईँ चाहनुहुन्छ प्रार्थना गरेको अथवा यसैमा तपाईँले यसमा जोइन हुन सक्नुहुनेछ। मलाई गेस्टमा रिक्वेस्ट गर्नुहोस् अनि म यदि तपाईँसँग हुनुहुन्छ भने अनि म यहीँ प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। म यहीँ तपाईँको लागि अथवा त्यो नानीको लागि प्रार्थना गर्नेछु। हालेलुया। अनि हामीले वचनबाट बुद्धिको विषयमा हामीले सुनिसकेका छौँ थुप्रै कुराहरू। अनि मैले भनेको थिएँ सायद म आज बुद्धिको विषयमा पनि अझ केही कुराहरू हेर्नेछु, तर हामीले हेर्नुपर्ने कुनै कुराहरू छैन। तर तपाईँले यदि हेर्न चाहनुभयो भने तपाईँले इतिहासको पुस्तक 2 अध्यायदेखि सुरु गर्नुहोला। त्यहाँ परमेश्वरले कसरी सोलोमन राजालाई अथवा सोलोमनलाई ज्ञान, बुद्धि र समझले चलाउनु भएको छ। सोलोमनसँग यो तीनवटा वरदान छ है। वास्तवमा उसले वरदान पाएको अथवा परमेश्वरको आत्मालाई नै वरदानको रूपमा पाएको छ। उसले ज्ञानको वरदान, बुद्धिको वरदान अनि समझको वरदान। अनि त्यही बुद्धि, ज्ञान र बुद्धिद्वारा उसले धेरै कुराको न्याय गरेको छ। अब म यहाँ आउँछु। ज्ञान र बुद्धि दुईटैलाई हामी एक नासले हेर्नेछौँ। यो दुईटै परमेश्वरको आत्मा हो। याद गर्नुहोस्, बाइबलमा यसलाई वरदानको रूपमा, नयाँ करारमा वरदानको रूपमा यसलाई देखाइएको भए तापनि यो परमेश्वरको आत्मा हो। अब बुद्धिको वरदान र ज्ञानको वरदान भन्दा पनि वरदान होइन तर वचन भन्छ क्या, वचन, वचन, ज्ञानको वचन अनि बुद्धिको वचन। अब यो चाहिँ अलिकति फरक छ, तपाईँले जान्नुपर्छ कि अनि के भन्छ, ज्ञानको आत्मा र ज्ञानको वचन, ज्ञानको अथवा बुद्धिको आत्मा र बुद्धिको वचन। हामीले बुझोस् भनेर नेपालीमा ट्रान्सलेसन गर्नेहरूले के गरेको छ, वरदान, बुद्धिको कुरा बोल्ने भनेको छ, बुद्धिको कुरा बोल्ने। अनि त्यहाँ यकिनन पवित्र आत्माको वरदानहरू भनेर शीर्षकमा राखेको छ। तर त्यहाँ के भनेको छन्, शक्ति, एउटा बुद्धिको कुरा बोल्ने र बुद्धि अथवा ज्ञानको कुरा बोल्ने। इङ्ग्लिस केजीबी भर्जनले के भन्छ, वचन, बुद्धिको वचन बोल्ने र बुद्धिको अथवा ज्ञानको कुरा बोल्ने। यसलाई म तपाईँलाई एकदम राम्रो तरिकाले बुझाउने छु। बुद्धिको कुरा हामीले हिजोसम्म बुद्धि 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 भनेर सिक्यौँ, सुन्यौँ पनि, तर अब चाहिँ हामी बुद्धिको वचन बोल्ने, बुद्धिका कुराहरू, भित्र लुकेका रहस्यका कुराहरू तपाईँले परमेश्वरको आत्माबाट रहस्य प्रकट नगरिकन तपाईँले बुद्धिका रहस्यका कुराहरू बोल्न सक्नुहुन्न। वचनमा जे पनि लुकेको छ भित्र, त्यसलाई तपाईँले बुद्धिद्वारा बाहिर निकाल्ने हो। प्रकाश, लुकेका कुरालाई बाहिर निकाल्ने बुद्धिद्वारा, बुद्धिको आत्माद्वारा, यानि कि बुद्धिको शक्तिद्वारा, बुद्धिको वचन। यो बुद्धिको वचन चाहिँ कुनै बेला, कुनै कुनै बेला मात्रै प्रकट हुन्छ, एकदम कम, तर एकदमै अप्ठ्यारो परिस्थितिको बेलामा र खाँचो भएको बेलामा मात्रै यो प्रकट हुन्छ।
वास्तवमा जुन परमेश्वरको आत्मा छ, हामी कुनै पनि बेलामा जो आत्मिक व्यक्ति छन्, जो परमेश्वरसँग नजिक छन् या आराधनामा बस्छन् या प्रार्थना गर्छन् या परमेश्वरको उपस्थितिमा उनीहरू निरन्तर प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, प्रार्थना गर्छन्, प्रार्थनामा बसिराख्छन्, परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्छ? त्यही समयको लागि के गर्नुहुन्छ? उहाँले बुद्धिको कुराहरू खोलिदिनुहुन्छ। बुझ्दै हुन्छ? बुद्धिको द्वारा कुनै पनि बेला यो परमेश्वरले दिने कुरा हो। बुद्धि not every time, हरेक बेलामा होइन, तर कुनै कुनै बेलामा परमेश्वरले त्यो बुद्धिलाई खोलिदिनुहुन्छ। जो व्यक्ति प्रार्थनामा बसेको छ, जुन व्यक्ति परमेश्वरको आराधनामा बसेको छ, जुन व्यक्ति परमेश्वरको वचनलाई अध्ययन गर्दैछ र परमेश्वरबाट सहायता माग्दैछ, मेरो दिमागले सोच्न सकेन, मेरो दिमागले खोज्न सकेन, मेरो बुद्धिले यसलाई जान्न सकेन, थाहा पाउन सकेन। अब उसले प्रार्थना गर्छ, परमेश्वर प्लिज हेल्प मी, परमेश्वर मलाई सहायता गर्नुहोस्, I want to understand this, म यो वचनलाई बुझ्न चाहन्छु, म यो दर्शनलाई बुझ्न चाहन्छु, म यो सपनालाई बुझ्न चाहन्छु, मलाई रहस्य खोलिदिनुहोस्, कुरा गरिदिनुहोस्। तब परमेश्वरको आत्माले उसलाई खोलिदिनुहुन्छ। हालेलुया, हालेलुया। रेबा से क्रियान्दले रेबे से क्रियान्दराबा रे से क्रियान्दे रे रे रेबे से। हामीले बुद्धिको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया एभ्रिवन। हामीले बुद्धिको लागि प्रार्थना गर्नुपर्छ परमेश्वरसँग। जसरी हामीले कति कुराहरू माग्छौँ, तर परमेश्वरसँग बुद्धि माग्न सक्नुपर्छ। तपाईँले परमेश्वरलाई भन्नुपर्छ, प्रभु मलाई बुद्धि दिनुहोस्, परमेश्वर मेरो काममा, मेरो बिजनेसमा, मेरो व्यापारमा, मेरो घरलाई, मेरो परिवारलाई अगाडि बढाउन, बुझ्नलाई सही तरिकामा, सही बाटोमा मार्ग निर्देशन गर्नको लागि मलाई बुद्धि दिनुहोस्। परमेश्वरसँग पाउलले एफिसका मण्डलीहरूलाई प्रार्थना गरेका छन्। हामी हेरौँ एफिसी 1:17। पाउलले एफिसका मण्डलीहरूका लागि प्रार्थना गरेका छन्। एफिसियन्स 1:17। कहाँ गयो? एफिसी हामी हेर्नेछौँ 1:17। यहाँ के भन्छ? म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा, बुद्धिमा, बुद्धि र प्रकाशको आत्मा देऊन्। यहाँ के भन्दैछ? ज्ञान, बुद्धि र प्रकाशको आत्मा देऊन्। हालेलुया। यहाँ पाउलले प्रार्थना गर्दैछन् एफिसका मण्डलीको लागि, म तिमीहरूको लागि प्रार्थना गर्छु कि महिमाका पिताले, ख्रीष्ट येशू परमेश्वरका पिता अथवा महिमाका पिताले तिमीहरूलाई के गरून्? ज्ञान, बुद्धि र प्रकाशको आत्मा देऊन्। हालेलुया, हालेलुया, हालेलुया। यहाँ पाउलले एफिसीका मण्डलीलाई प्रार्थना गर्छन् कि तिमीहरूलाई परमेश्वरले के गरून्? ज्ञान, बुद्धि र प्रकाशको आत्मा देऊन्। प्रकाशको पनि अलग आत्मा छ है। प्रकाशको आत्मा चाहिँ के हो त्यो म बुझाउने छु। प्रकाशको आत्मा चाहिँ समझको आत्मा र ज्ञानको आत्मालाई यसलाई मिक्समा गर्न सक्छ। प्रकाश, उज्यालो पार्ने, त्यसलाई प्रकाश गर्ने। आमेन, हालेलुया। अब नेक्स्टमा जाउँ, अर्को पदमा 3:10। 3:10 के भन्छ यहाँ म हेर्दैछु। ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। हालेलुया।
त्यो के? जुन परमेश्वरले दिने ज्ञान छ, जुन परमेश्वरबाट आउने बुद्धि छ, त्यो बुद्धि, त्यो ज्ञान स्वर्गीय स्थानहरूमा के? स्वर्गीय स्थानहरूमा र शासकहरूमा, शासक राजनेता राजनीति गर्नेहरूका माझमा र अख्तियारवाला अथवा हामीले शासन गर्ने मानिसहरू जो अधिकारवाला छन्, जो ज्ञानी बुद्धिजीवी मानिसहरू छन्, तिनीहरूको बीचमा त्यो ज्ञान र बुद्धि चाहिँ बाहिर आउँछ। हालेलुया। के? त्यो ज्ञान र त्यो बुद्धि चाहिँ बाहिर निस्किआउँछ। जब तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, जब परमेश्वरसँग तपाईँ जोडिनुहुन्छ, जब परमेश्वरसँग तपाईँ एक हुनुहुन्छ, जब परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँ गहिरिनुहुन्छ, तब परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको प्रकाश अख्तियारवालाहरूको बीचमा, शासकहरूको बीचमा, स्वर्गीय स्थानहरूमा पनि त्यो ज्ञान, त्यो बुद्धि प्रकट हुन्छ। हालेलुया। हुनसक्छ तपाईँलाई अहिलेसम्म कति मानिसले मूर्ख, केही गर्न जान्दैन, यसले केही गर्न सक्दैन, कुनै प्रगति हुँदैन भनेर कतिजनाको जीवनमा तपाईँलाई श्रापिराखेका होलान्, तपाईँलाई भनिराखेका होलान्। तर आज यदि तपाईँ परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ, यदि परमेश्वरलाई तपाईँले भन्दै हुनुहुन्छ, यदि तपाईँले परमेश्वरसँग असल परमेश्वरबाटको ज्ञान, परमेश्वरबाटको बुद्धिलाई तपाईँले माग्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई जब दिनुहुनेछ, ती व्यक्तिहरूले तपाईँलाई भनेछन्, अब हामीलाई डोर्याउनुहोस्, हामीलाई माफ गर्नुहोस्, अब हामीलाई सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस्, हामीलाई तपाईँको पछि आउन दिनुहोस्। ती मानिसहरूले भन्नेछन्। एउटा तपाईँ परमेश्वरको विश्वासी, एउटा परमेश्वरको जन, एउटा तपाईँ परमेश्वरको सेवक भएको नाताले तपाईँले जहिले पनि यो प्रार्थना गर्न सक्नुपर्छ, प्रभु एउटा बुद्धिमान व्यक्ति हुन र कुशल जीवन जिउनका निम्ति मलाई बुद्धिको आत्माले अभिषेक गर्नुहोस्, बुद्धिको वरदानले मलाई अभिषेक गर्नुहोस्, ज्ञान र बुद्धिको आत्माले मलाई अभिषेक गर्नुहोस्, मलाई भर्नुहोस् भनिकन तपाईँले प्रार्थना गर्न सक्नुपर्छ। Hallelujah, hallelujah, mighty name of God. Jesus is here right now. येशू यहाँ हुनुहुन्छ तपाईँले ज्ञान र बुद्धि दिनका लागि। अब एउटा अर्को कुरा हामी हेर्नेछौँ। मोशाले के भनेका छन्? मोशाले के भनेका छन्? मोशाले यहोशूको लागि प्रार्थना गरेका छन्। हामीले कतिपटक अरूले हात राख्दाखेरि बुद्धि पाउन सक्छौँ, ज्ञान र बुद्धिको अभिषेक हामीले पाउन सक्छौँ। असल र खराब गर्नको कुराहरूबाट छुट्याउनको लागि या बिजनेस व्यापारमा कति कुराहरूमा हामीले अभिषेक जनहरूबाट उनीहरूले हात राख्दा हामीले पाउन सक्छौँ। मोशाले यहोशूलाई सबै आफ्नो कार्यभारहरू दिने बेलामा यहोशूको लागि हात राखेर प्रार्थना गरेका थिए। यहाँ हेर्नेछु म, यहाँ छ, त्यस समयदेखि इजरायलीहरूमा मोशा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। ए सरी, माफ गर्नुहोला, 9 पद, व्यवस्था 34 को 9 पदमा, मैले 10 पढेँ, 9 पदमा के भन्छ? अब नुनका छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। हालेलुया, हालेलुया। अब नुनका छोरा यहोशू बुद्धिको आत्माले भरि अथवा परिपूर्ण थिए, किनकि मोशाले आफ्नो हात तिनीमाथि राखेका थिए। त्यसर्थ तिनका कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालन गरे। हालेलुया। मोशाले आफ्नो हात यहोशूमाथि राख्नु भएको थियो, राखेका थिए। अनि यहोशूले त्यो बुद्धिको आत्मा पाएका थिए कि यी 6 लाख इजरायलीहरूलाई नेतृत्व गर्नको लागि, तिनीहरूलाई सबै कार्यभारहरू बाँड्न, सबै कुराको लागि ज्ञान र बुद्धि र समझ, जुन मोशामा जुन अभिषेक थियो त्यो अभिषेक मोशाले यहोशूमाथि दिए। जब उनले हात राखे उनले त्यो वरदानलाई पाए। हालेलुया। त्यो आत्मालाई पाए। हालेलुया। यसकारण जब तपाईँ यदि तपाईँको इच्छा मात्रै हुनुपर्छ, तपाईँको इच्छा, परमेश्वरले तपाईँको इच्छा हरेक इच्छाले उहाँले पुरा गर्नुहुन्छ, तर सही इच्छा परमेश्वरसँग राख्नु पर्यो के। हरेक मण्डलीले, हरेक सेवकले, हरेक अगुवा, पास्टर, लिडर जोसुकै किन नहोस्, हरेकले परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा, परमेश्वरको अगाडि उसका चालहरू, उसका सबै कुराहरू निर्दोष हुनुपर्छ अनि उसका मागहरू परमेश्वरको अगाडि असल हुनुपर्छ, जसले गर्दाखेरि परमेश्वरलाई प्रसन्न तुल्याएको होस्, जसले गर्दाखेरि परमेश्वरलाई उसले के गरेको होस्, प्रसन्न तुल्याएको होस्। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ अहिलेको समयमा, सायद कुनै व्यक्तिले, जस्तै उदाहरणको लागि मसँग मानव ज्ञान बुद्धि छैन, मसँग हुनसक्छ चङ्गाइको मात्रै वरदान छ, या हुनसक्छ अगमबाणीको या केही सीमित वरदान छ, तर मसँग ज्ञान बुद्धिको वरदान छैन। तर जब कुनै सेवकले तपाईँमाथि हात राखिदिन्छन्, परमेश्वरले उनीहरू मार्फत तपाईँलाई दिनुहुन्छ। उदाहरणको लागि मसँग थुप्रै वरदानहरू परमेश्वरले दिनुभएको छ, तर त्यो अरूलाई दिनको लागि, मलाई दिनुभएको छैन। तर परमेश्वरले के भन्नुहुन्छ, तैँले गएर त्यसमाथि हात राख, त्यसलाई भन अब तँसँग यो वरदान छ, मसँग छैन, तर तैँले उसलाई भन, उसलाई प्रार्थना गर, तब परमेश्वरले उसलाई दिनुहुन्छ। कुनै सेवकहरूको मार्फत जब उनीहरूले तपाईँलाई छप्पै हात राखेर प्रार्थना गरिदिन्छन्, परमेश्वरले उनीहरूको हात राखाइद्वारा ज्ञान बुद्धिले अभिषेक गर्न सक्नुहुन्छ। अन्य भाषा, अगमबाणी, अरू वरदान पाए चाहिँ ज्ञान बुद्धि वा अभिषेक हामीले सेवकहरूबाट, अभिषेक जनहरूबाट हामीले प्राप्त गर्छौँ। यसकारण उनीहरूलाई आदर गर्नुपर्ने र उनीहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ सँगसँगै, र उनीहरूको लागि प्रार्थना पनि गर्नुपर्छ। त्योभन्दा धेरै तपाईँले जुन वरदानको लागि इच्छा गर्दै हुनुहुन्छ त्यो इच्छा तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ, सदा सर्वदा, हमेसा। अनि एक दिन परमेश्वरले कुनै व्यक्तिलाई पठाउनु हुनेछ, अलग तरिकाले परमेश्वरले अभिषेक गर्न सक्नुहुन्छ। वरदानहरू मध्येमा या परमेश्वरका 7वटा आत्मा छन्, ती आत्माहरू मध्ये र वरदानहरू मध्ये कुनै पनि कुराको लागि परमेश्वरले तपाईँलाई कुनै पनि तरिकाले त्यसलाई प्रस्फुटन गर्न सक्नुहुन्छ। प्रस्फुटन भनेको त्यसलाई बाहिर निकाल्न सक्नुहुन्छ वा अभिषेक गर्न सक्नुहुन्छ। त्यो मतलब त्यो फुटेर बाहिर निस्किनु, जुन भित्र दबेको छ त्यो फुटेर बाहिर निस्किनु प्रस्फुटन भनेको। कुनै पनि तरिकाले त्यो बाहिर निस्किन सक्छ। उदाहरण या कुनै कुरा सोलोमन राजालाई परमेश्वरले सपनामा कुरा गरेको, सपनामा ज्ञान बुद्धि मात्रै मागेकोले सपनामा मागिरहेको थियो। वास्तविक कतिपल्ट हामी जब परमेश्वरमा लगनशील हुन्छौँ, उदाहरणको लागि मैले बाइबल कण्ठ गर्दाखेरि भजन सङ्ग्रहको पुस्तकलाई विभिन्न त्यो इङ्ग्लिसबाट कण्ठ गर्दाखेरि मैले 8-10वटा पदहरू चाहिँ सपनामा कण्ठ गरेको छु। 8-10वटा पदहरू सपनामा मैले के गरेको छु, कण्ठ गरेको छु। हालेलुया, हालेलुया। सपनाद्वारा, सपनामा जस्तै मैले 1 देखि 12 सम्म मैले कण्ठ गरेँ आज, तर मलाई 13 पनि कण्ठ गर्नु मन थियो, अनि त्यो मैले सपनामा कम्प्लिट गरेको छु। 13, 14 सपनामा पनि बाइबल पढिराखेको हुन्छु म, त्यहीँबाट कन्टिन्यू। विपनामा उठेर म त्यसलाई बिर्सेको हुँदैन, तर म 13, 14 मैले सपनामा कण्ठ गरेँ, अब 15, 16 म उठेर भोलि कण्ठ गर्नेछु। त्यो तरिकाले त्यो मलाई भएको छ। अनि सेम तरिकाले यहाँ सोलोमन कहाँ पनि त्यही भएको छ। ऊ सपनामा छ तर होसमा छ। उसको शरीरले जे चाहन्थ्यो शरीरमा हुँदा विपनामा हुँदा त्यो कुरा सपनामा परमेश्वर उस कहाँ आउनुभयो, भन्नुभयो, ए सोलोमन तँलाई के चाहियो भन, म सबै दिनेछु, मैं तुम्हें सब कुछ दूंगा, माँ क्या चाहिए तुझे? सोलोमन कहता है मुझे ज्ञान और बुद्धि चाहिए। हालेलुया। परमेश्वर खुसी हुनुहुन्छ अनि उसले परमेश्वरले दिनुहुन्छ। त्यो कहाँ हो? सपनामा। अनि यसकारण तपाईलाई सपनामा कसैले प्रार्थना गरिदिन सक्छ, अगमबाणी गरिदिन सक्छ, या परमेश्वरले स्वर्गदूत पठाउन सक्नुहुन्छ। त्यो कुरा भन है भनेर सपनामा परमेश्वरले तपाईलाई त्यो वरदान दिएको छ, अब यो म तँलाई दिन जाँदैछु भनेर परमेश्वरले सपनामा भन्न सक्नुहुन्छ, विपना या सपनामा। अनि या कुनै अगुवा पास्टर लिडरहरूद्वारा पनि उनीहरूको हात रखाइद्वारा या उनीहरूले अगमबाणीद्वारा तपाईँले यो पक्का गर्न सक्छन् कि तिमीले यो कुरा माग्दैछौ, अब परमेश्वरले त्यो दिन जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि यो भयो बुद्धिको। अब हामी बुद्धिको कुरा यहीँ सकियो, हामी बुद्धिको कुरालाई यहीँ सिद्ध्याउनेछौँ। 9 पनि बजेको छ। अब हामी आधी घन्टा ज्ञानको वरदान, ज्ञानको वरदान हामी आधी घन्टा मात्रै किन हेर्नेछौँ थाहा छ? किनभने यसलाई बुझ्नको लागि त्यति धेरै अप्ठ्यारो छैन। यो वरदान कस्तो हामी केही कुराहरूबाट हेर्नेछौँ। मलाई यसलाई अलग पेजमा बनाउने इच्छा त थियो, अथवा किनभने मैले युट्युबमा पनि हाल्दैछु। यो ज्ञानको वरदानलाई अलग गर्न खोजी राखेको थिएँ, तर पनि केही छैन। तर ज्ञानको वरदान भनेको चाहिँ के हो भन्दाखेरिमा भूत, वर्तमान र भविष्य। भूत र वर्तमान र भविष्यको कुरालाई जान्न सक्ने, बुझ्न सक्ने, थाहा पाउन सक्ने। यो परमेश्वरको आत्माहरू मध्येमा छैठौँ आत्मा हो। परमेश्वरको सातवटा आत्मा मध्येमा सातौँ आत्मा पनि हो, अथवा छैठौँ आत्मा। पवित्र आत्माको अंशहरू मध्येमा यो छैठौँ अंश के को? ज्ञानको। हालेलुया। यूहन्ना 1:47-50, यूहन्ना 1:47-50, त्यहाँ के भएको छ थाहा छ? फिलिप्पीले नथनेललाई बोलाएर ल्याउँछ येशू कहाँ, अनि येशूले उसलाई भन्नुहुन्छ, हेर एकजना पक्का इजरायली व्यक्ति यहाँ आउँदैछ जसमा कुनै खोट छैन। अनि नथनेलले येशूलाई सोध्छन्, तपाईले मलाई चिन्नु भएको छ? तपाईले मेरो विषयमा थाहा पाउनु भएको छ? येशूले भन्नुहुन्छ, फिलिप्पीले तिमीलाई बोलाउनु भन्दा अगाडि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। हालेलुया। अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ फिलिपले बोलाउन अघि। तर येशू कहाँ हुनुहुन्छ, कहाँ अन्त्य हुनुहुन्छ? अनि येशू भएको ठाउँ चाहिँ फिलिपले नथनेललाई बोलाएर ल्याउन गएका छन्। अनि उसले भन्छ, प्रभु तपाईँ साँच्चै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उसले दण्डवत गरेको छ। अनि येशूले भन्यो, मैले त्यो भनेको कारणले मात्रै तिमीले मलाई प्रभु भन्यौ, अब तिमीले झन् है मानिसको पुत्रलाई स्वर्गबाट तल अथवा स्वर्गदूतहरूलाई पनि तल र माथि उक्लँदै ओर्लँदै गरेका देख्नेछौ भन्ने कुराहरू त्यहाँ गर्नुभएको छ। त्यो त्यतातिर नजाउँ, अब हामी यहाँ जाउँ। येशूले किन भन्नुभयो कि मैले अन्जीरको रुखमुनि देखेँ भनेर? तपाईले मलाई कसरी चिन्नुभयो? येशूले जवाब फर्काउनु भयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। प्रभुले यो दर्शनमा नथनेललाई अन्जीरको रुखमुनि देख्नु भएको थियो है। के येशूले नथनेललाई आफ्नो दर्शनमा अन्जीरको रुखमुनि देख्नु भएको थियो। बुझ्दै हुनुहुन्छ? अन्जीरको रुखमुनि उनले देखेका छन्। हालेलुया, हालेलुया। सम्पूर्ण मण्डली परिवारमा तपाईँले त्यो कुराहरू पढ्नुभयो। यो येशूले आफ्नो दर्शनमा देखेको, मैले अघि भने नि। अब म यसलाई धेरै व्याख्या होइन, हामीले यसलाई कसरी बुझ्न सक्छौँ भन्दाखेरिमा यो वरदान या आत्मा, परमेश्वरको आत्मा, आत्माद्वारा त्यो कुराको रहस्यलाई खोल्नु हो। अनि यसलाई दर्शनको वरदान भन्न सक्नुहुन्छ है, दर्शन देख्ने। यसलाई अर्को रूपमा के भन्न सक्नुहुन्छ? दर्शन, दर्शन देख्ने। यो ज्ञानको वरदानलाई तपाईँले दर्शन या प्रकाशको आत्मा पनि भन्न सक्नुहुन्छ। त्यसलाई प्रकाश पार्ने या दर्शन, त्यसलाई भिजुअलमा, चित्रमा देख्नु, चित्र पुरा जस्ताको तस्तै त्यो चित्रलाई देख्नु, पहिलाको कुरा पनि, अहिलेको कुरा पनि, या पछिको जीवनमा। अब यसलाई मैले तपाईँले बुझ्ने तरिकामा एकदम राम्रो तरिकाले यतिमा मात्रै भन्छु। तपाईँको जीवनमा जे पनि घटना घटेको छ, भएको छ, त्यसलाई डिटेलमा भन्न सक्नु, त्यो पनि यो परमेश्वरकोले दिनुभएको वरदान अथवा यो आत्मामध्ये ज्ञानको आत्मामा चाहिँ के हुन्छ, हरेक कुरा तपाईँको जन्ममिति, तपाईँको कहिले एक्सिडेन्ट भयो, के भयो, कहाँ भयो, कति बेला भयो, तपाईँले बिर्सेको होला, बरु तपाईँले बिर्सिनुभयो कहिले पो भएको थियो, के पो भएको थियो, तर परमेश्वरलाई थाहा हुन्छ। अनि त्यो परमेश्वरको आत्माबाट त्यो व्यक्तिलाई प्रकट गरिदिनुहुन्छ जुन व्यक्तिसँग ज्ञानको वरदान छ या अभिषेक छ, यानि कि ज्ञानको आत्माको अभिषेक छ। त्यो व्यक्तिका हरेक कुरा तपाईँको घरमा, तपाईँको परिवारमा अहिले के चल्दैछ, इभन यहाँसम्म योसम्म कि तपाईँ अहिले अमेरिकामा जहाँ पनि, क्यानाडामा, अस्ट्रेलियामा, नेपालमा, इन्डियामा जहाँ पनि हुनुहुन्छ, हरेक कुरालाई भन्न सक्नु। तपाईँ यहाँ बसिरहनु भएको छ, यस्तो कपडा लगाउनु भएको छ, तपाईँले यस्तो सोचिरहनु भएको छ, अहिले तपाईँले खाना यो यो खानुभयो, अनि खानामा यो तरकारी थियो, नुन कम थियो कि थोरै थियो, चर्को थियो, आज तपाईँले कस्तो थियो, त्यो सबै डिटेल उसले भन्न सक्छ। यो चाहिँ ज्ञानको वरदान अथवा ज्ञानको वचन। ज्ञानको वचनमा र ज्ञानको आत्मामा अलि फरक छ। ज्ञानको वचन भन्नाले वचन मात्रै, परमेश्वरको रहस्यको कुरा वचन प्रकट गर्नु, तर ज्ञानको वरदानले चाहिँ के त, यसले चाहिँ के गर्छ त, अथवा के भन्छ, ज्ञानको आत्माले हरेक कुरालाई बताउँछ, देखाउँछ भिजुअलको रूपमा। ज्ञानको वरदानले अथवा ज्ञानको वरदान भनेको ज्ञानको वचन, ज्ञानको वचन, ज्ञानको वरदान चाहिँ वचनमा आउँछ। अनि वचन चाहिँ धेरै जस्तो मानिसहरूलाई सुल्झाउन नसकेका कुराहरू, धुधारमा भएका कुरालाई उसले ज्ञान मार्फत, उसले पाएको दर्शन मार्फत त्यसलाई प्रकट गर्न सक्छ। अनि यो चाहिँ कुनै कुनै बेला प्रकट हुन्छ, तर जुन जुन व्यक्तिसँग ज्ञानको अभिषेक छ, आत्माको अभिषेक अथवा आत्मा छ, ती व्यक्तिले, हेलो, ओके, ती व्यक्तिहरूले, हेलो चेक चेक, हेलो, ती व्यक्तिहरूले के गर्न सक्छन्?
हरेक कुरालाई प्रष्ट पार्न सक्छन्। अनि मसँग ज्ञानको वरदान त छैन, तर अभिषेकको बेलामा प्रार्थना गर्ने बेलामा कहिलेकाहीँ परमेश्वरले मलाई प्रकट गर्नुहुन्छ, देखाउनुहुन्छ। ओके, साउन्ड अलि मिस्टेक आएको, अड्किराखेको, झ्यारझ्यार कुनै आइराखेको छ भने बताउनुहोस्, यो टाढा नजिक गराउनु पर्ने हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरिमा हरेक कुरालाई प्रकट गरिने, यो चाहिँ ज्ञानको वचन हो अथवा ज्ञानको वरदान, ज्ञानको अभिषेक वा आत्मा, हरेक कुरालाई। अनि यो मण्डलीमा हुन आवश्यक पनि छ। इभेन सबैभन्दा बढी गरिकन अगुवा, पास्टर, लिडरसँग। तर आजभोलि धेरै कतिपटक हाम्रो स्कुलमा अस्ति एकपटक पनि भएको थियो, जवान केटाहरू आएको थियो, अनि हामीले प्रार्थना गरिदियौँ या हाम्रो क्लास शिक्षा भएपछि। अनि प्रार्थना गरेपछि अब सुरु सुरुमा हो स्कुलमा सबै खुलिहाल्छ, यसले यस्तो गर्यो, त्यसले त्यस्तो गरेको थियो भनेर। अनि अर्कोचोटि के हुन्छ, म तेरो विषयमा सबै भनिदिउँ, अगमबाणी गरिदिउँ, सबै भनिदिन्छु है भनेर डर देखाइरहन्थ्यो कसै कसैलाई। ला मैले मेरो कुरा नभन्नुहोस् भन्ने धेरैजनालाई लागिराखेको हुन्छ। उनले त्यो अब ज्ञानको वरदान पायो, अभिषेक आउँछ, अनि सबै कुरा खोल्ने डर। अनि यो ज्ञानको वरदान र ज्ञानको आत्मामा अब यहाँ फरक हुनेछ। ज्ञानको वरदान हुनेहरूले परमेश्वरबाटको आदेश, आज्ञा पाउँदैन, उनीहरूले ज्ञान जानकारी मात्रै पाउँछ। अस्ति मैले अगमबाणीको बेला पनि भनेको थिएँ, अगमबाणीको बेलामा अगमबाणी गर्ने व्यक्तिहरूले प्रकाश दर्शन मात्रै पाउँछ हैन, अनि त्यो कुरालाई भनिदिन्छ। तर परमेश्वरको आत्मा छ भने अनि परमेश्वरको आत्माले चाहिँ भन या नभन त्यो कुरा चाहिँ भन्नुहुन्छ। हो, हुन त उसले पाप गरेको होला। एकजना एक ठाउँमा म गएको थिएँ, एकजनाले मलाई भन्नुभयो, एउटा यही स्कुलमा, यस्तै स्कुलमा, तर उता झापामा एकजना व्यक्ति दिदीबहिनीहरू श्रीमान श्रीमती थिए, उहाँहरू आउनुभयो, मलाई अलग्गै बोलाउनु भयो। अनि उहाँले यो भन्नुभयो, तपाईँले त व्यभिचार गर्नुहुन्छ, गर्दै हुनुहुँदो रहेछ, अब यस्तो स्कुलमा पनि तपाईँ स्टाफ हुनुहुँदो रहेछ, अब हामीले अरूलाई काहीँ भनेका छैनौँ, यो स्कुलमा तपाईँको बेइज्जत हुन्छ, बदनाम हुन्छ भनेर, अनि हामीले कतै भनेका छैनौँ, तपाईँलाई भनेका छौँ, अनि तपाईँ सुध्रिनुहोस्, त्याग्नुहोस् भनेर भन्दै थियो। मतलब उनीहरूले दर्शन देखे मेरो विषयमा, अनि मैले उनीहरूलाई केही भनेन, छोडिदिएँ। हस् हुन्छ हजुर भने हात जोडेँ अनि छोडिदिएँ। अनि हाम्रो यहाँ स्कुलमा पनि एक दुईचोटि एक दुईजनाले भने, तपाईँले एकजना स्त्रीलाई मन पराउनुहुन्छ, ऊ चाहिँ चौधरी हो भनेर। अनि म भनौँ, उनीहरूले गरेको सबै कुरा चाहिँ सही नै हो, तर त्यो पहिलाको कुरा हो। क्या के हो? पहिलाको कुरा। उनीहरूले अहिले देख्छ, दर्शनमा उनीहरूले अहिले देख्छ। मैले त्यो 12-13 वर्ष अगाडि पहिल्यै हो, 67-68 सालको बेलामा, त्यतिखेर मैले सेवकाई सुरु गरेको थिइनँ। साधारण एउटा चर्चको जवान, सङ्गतिमा चलाउने, सङ्गति गर्ने व्यक्ति थिएँ। हो, त्यतिखेर थुप्रै कुराहरू गरेँ, मन पनि पराउँथेँ, व्यभिचार पनि गरेकै हो। अनि कति कुरा चाहिँ हरेक कुरा परमेश्वरले देखाउनुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ हो, मैले पनि थुप्रै, एउटा होइन धेरैचोटि मैले व्यभिचार गरेँ, म स्वीकार गर्छु। हालेलुया। परमेश्वरले मूर्खहरूलाई जो काम नलाग्ने छन्, अनि परमेश्वरले तिनीहरूलाई काटे छाँटिकन तयार पार्नुहुन्छ। अनि परमेश्वरले मलाई काट्नुभयो, छाँट्नुभयो, तयार गर्नुभयो। त्यसपछि म दुईचोटि बिरामी भएँ, एकचोटि किडनीको बिरामी, एकचोटि आवाजको बिरामी।
हालेलुया, हालेलुया। परमेश्वरको वरदान, परमेश्वरको ज्ञान, बुद्धि र जुन कुरा छ नि, यसलाई परमेश्वरले अँध्यारोमा प्रकट गर्नुहुन्छ। एउटा पुतलीको कुरामा भन्न चाहन्छु, मैले अस्ति पनि भने, पुतलीले धेरै दिनसम्म, पुतली हुनुभन्दा अगाडि उसको 13 भागवटा हुन्छ भन्छ कतिजनाले, 13वटा भाग खण्ड खण्ड भएको, मतलब उसको टुक्रा जस्तो पार्न खोज्ने धर्का बीचमा 13-14वटा कतिवटा हुन्छ, यो यति भाग, यो यति भाग, यो यति भाग भने जस्तै 13-14वटा जस्तो भाग हुन्छ। अनि उसले के गर्छ थाहा छ? एक ठाउँमा उसले बस्छ, उसले एउटा जालो बनाउँछ, एउटा माटोको घर जस्तो पनि बनाउँछ, त्यसलाई पुरै कभर गर्छ। उसले कति दिनसम्म, महिनौ दिनसम्म अँध्यारो गुफामा राख्छ आफूलाई, अँध्यारो गुफाभित्र राख्छ। हेलो। अनि धेरै दिन र समयपछि उसले त्यो एउटा जालो बनाउँछ र त्यसबाट उसले एउटा तेजाब जस्तै अगाडि एउटा दुलो पार्छ, निस्किने बाटो बनाउँछ, अनि त्यहाँबाट ऊ पुतली भएर निस्किन्छ। एउटा असल बन्नको लागि हामी पापमा, अब मानिसले सिक्नुपर्ने यहाँबाट एउटा ज्ञान चाहिँ के छ भन्दाखेरिमा, मानिस पापी जीवनमा ऊ जन्मियो, पापमा ऊ जन्मियो, पापको कुराहरू लिएर अब परमेश्वरमा ऊ बढ्दै जानको लागि हामीलाई परमेश्वरले आफ्नो पुत्र बनाउनु भएको छ नि त येशूमा, होइन? हामी परमेश्वरका सन्तान हौँ। अब सन्तानमा कसरी परिवर्तन हुन्छौँ? हामी त पापमा जन्म लिएका छौँ, पापमा जन्मियौँ, तर अब हामी परमेश्वरका पुत्र, परमेश्वरका छोरा र छोरी बन्नको लागि अब परमेश्वरले के गर्नुहुन्छ त? हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई कतिजनालाई लाग्छ दुःख कष्ट ममा समस्या छ भनिकन। हो, मैले पनि थिएँ, म पनि व्यभिचारमा थिएँ, म पनि गुन्डागिरीमा थिएँ, म पनि दादागिरी गर्दै हिँडिरहेको थिएँ गाउँमा। तर हेलो, कतिजनाले बुझिरहनु भएको छ? एकजना यहाँ हाम्रो सिस्टरले साउन्ड क्लियर बुझिन भन्दै हुनुहुन्छ। हेलो, आवाज स्पष्ट आएको छ कि छैन? हेलो, चेक, साउन्ड चाहिँ क्लियर हुनुपर्छ। ओके, रेभुलेसन राई, तपाईँले एकचोटि मोबाइललाई अफ गरिदिनुहोस्, यानि कि आउट हुनुहोस् अनि फेरि जोइन हुनुहोस् एकचोटि। एकचोटि तपाईँले लाइभबाट जानुहोस्, ब्याक पुरै उ गर्नुहोस् अनि फेरि जोइन हुनुहोस् अनि आउनेछ। हुन्छ। अब त्यो जुन झुसिल किरा छ, उसले धेरै दिनसम्म गुफामा एउटा अँध्यारो ठाउँमा जीवन बिताउँछ अनि धेरै दिनपछि उसले एउटा त्यहाँबाट लिक्विड निकाल्छ र त्यसबाट ऊ त्यो बनाएर बाहिर निस्किन्छ, एउटा सानो दुलो बनाएर ऊ बाहिर निस्किन्छ पुतली भएर। अब हामी पापमा जन्मिएका मानिसहरूले परमेश्वरमा हामी जब परमेश्वरका सन्तान या छोरा छोरी भएर बन्न जाँदै गर्छौँ, तब परमेश्वरले हामीलाई त्यही क्वालिटीमा लैजानुहुन्छ। आफ्नो त्यही क्वालिटीमा लैजानको लागि उहाँले के गर्नुहुन्छ? कतिवटा हामी पनि अँध्यारो गुफामा उहाँले हामीलाई पनि राख्नुहुन्छ। हालेलुया। अँध्यारो गुफामा हामी बाइबलमा हेरौँ। अब अँध्यारो गुफा, योसेफ, परमेश्वरले छानेको, परमेश्वरबाट चुनिएको व्यक्ति योसेफ, ऊ गुफामा परेको छ, उसलाई खोरमा हालिएको छ, अँध्यारो खोरमा। तर परमेश्वरको आत्मा उसँग थियो, परमेश्वर यही योसेफसँग हुनुहुन्थ्यो। बाहिर निस्कियो, सिंहले केही गरेन, ऊ परमेश्वरको व्यक्ति थियो, परमेश्वरले तयार गर्नुभएको। दानियललाई, शद्रक मेशक अबेदनगोलाई उनीहरूलाई पनि अँध्यारो खोरमा, अँध्यारो गुफामा या आगोको भट्टीमा हालिएको थियो। तर उनीहरू ताजा भएर, उनीहरू खोल भएर, उनीहरू ओरिजिनल डायमन्ड भएर निखारिएर बाहिर आए। हालेलुया। परमेश्वरको आत्मा उनीहरूसँग थियो। हालेलुया। उनीहरू अँध्यारो उसमा बसे। यदि उनीहरूले अँध्यारोमा बस्न इन्कार गरेको भए उनीहरूले परमेश्वरलाई सायद देख्न थिएनन्, उनीहरूले परमेश्वरको राज्यलाई जान्ने थिएनन्, उनीहरूले त्यो परमेश्वरको सुरक्षा बाघ सिंहबाट बचाउन सक्नुहुन्छ भन्ने कुरा बुझ्ने थिएनन्, आगोले पनि केही नगर्ने रहेछ भन्ने कुरालाई उनीहरूले जान्ने थिएनन्। हालेलुया, हालेलुया। उनीहरूले जान्ने थिएनन्। अनि यस कारणले बाइबलमा पावललाई ओके, हामी एकछिनमा, अघि सुरुमा तपाईँले एड गर्नु भएन, तपाईँ गेस्टमा जोइन हुनुहोला एकछिनमा है, 10-15 मिनट अब, अनि तपाईँले जोइन गराउनु होला गेस्टमा। अनि यहाँ चाहिँ के हुन्छ त, त्यसलाई बाहिर परमेश्वरको सन्तान हुनको लागि पापमा त्याग्नु। कतिपटक परमेश्वरले हामीलाई विश्वास गरे तापनि ठुलो कष्ट आउँछ। हामीलाई ती पापहरू, अधर्महरू, पुरानो जीवनलाई छोड्नको लागि ठुलो कष्ट र समस्या हुनसक्छ, रोग बिमार हुनसक्छ, ठुलो समस्या तपाईँ र मेरो घरमा, तपाईँ र मेरो जीवनमा आउन सक्छ। अनि त्यसले तपाईँको जीवन पुरै बदलिन्छ। यदि तपाईँको विश्वास परमेश्वरमा बलियो छ, मजबुत छ भने तपाईँ परमेश्वरको एउटा निखारिएको सुन जस्तै तपाईँ बन्नुहुनेछ। कतिपटक विश्वासीले, मण्डलीले समस्यालाई इन्कार गर्छ, समस्यादेखि भाग्छ, समस्यादेखि टाढा हट्छ, समस्यालाई उसले झेल्न मान्दैन, समस्यालाई उसले स्वीकार गर्दैन। तर परमेश्वरको चुनेका व्यक्तिहरू त्यहीबाट बाहिर निस्किन्छन्। हालेलुया। अब उदाहरणको लागि हामीले येशूलाई ल्याउँ। येशूलाई पनि परमेश्वरले के भन्यो, मेरा प्रिय पुत्र हुन्, म यिनीसँग प्रसन्न छु। Why? Because he died for us. He obeyed his father. येशू पिताको आज्ञाकारी हुनुभयो। यदि उहाँ नमरेको भए, उहाँले इन्कार गरेको भए, हामीले पनि विश्वास गर्न व्यर्थ हुन्थ्यो। उहाँले पनि सङ्घर्षको बाटो हिँड्नु पर्यो। अब तपाईँ र मलाई परमेश्वरले सहायता गर्नको लागि कतिपटक सङ्कष्टहरू, समस्याहरू आउन दिनुहुन्छ, ताकि तपाईँ त्यो सङ्घर्षमा, सङ्कष्टको बावजुद तपाईँ ओरिजिनल जुन व्यक्तिभित्र विश्वासमा बढ्नु पर्ने हो, त्यो व्यक्ति चाहिँ बाहिर निस्कियोस्। हालेलुया। ज्ञानको वरदान अथवा ज्ञानको आत्मा चाहिँ के हो? यसले सबै कुराको जानकारी दिने। धेरै जस्तो यो न्याय गर्नको लागि हुन्छ। कतिपटक के न्याय गर्ने हामीलाई थाहा हुँदैन, कस्तो न्याय गर्ने थाहा हुँदैन। तपाईसँग ज्ञानको वरदान छ भने या त्यो अभिषेक छ भने तपाईँले सजिलै न्याय गर्न सक्नुहुन्छ। कसैको घरमा चोरी भएको छ, मानौ दुईटा घरमा वल्लो घर पल्लो घरकोले सामान चोरेको छ या हराएको छ, कुनैको सामान या चोरी भएको छ भने तपाईँको ज्ञानको आत्माले के गर्नेछ, त्यो सबै कुरा बताइदिनेछ। तपाईँले थाहा पाउनुहुनेछ कसले के कहाँ के गर्यो भनेकन तपाईँले उनीहरूलाई न्याय गर्न सक्नुहुनेछ। कसैको केही सामान हराएको छ भने तपाईँले ज्ञानको आत्माले गर्दा तपाईँले के गर्नुहुन्छ, को कहाँ छ, के गर्दैछ, त्यो सबै तपाईँले भन्न सक्नुहुनेछ। हालेलुया। यो चाहिँ ज्ञानको वरदान हो अथवा ज्ञानको आत्मा। कसैको केही कुरा हराएको छ, केही कुरा भएको छ, कुनै कुराहरू त्यसलाई हामीले सुल्झाउन सकेका छैनौँ भने, हामीले त्यसलाई जान्न सकिराखेका छैनौँ भने त्यो ठाउँमा ज्ञानको आत्मा एकदमै जरुरी छ। तपाईँले एलिसाले गरेका कामहरू अनि सोलोमनले गरेका थुप्रै ज्ञान र बुद्धिद्वारा गरेका कामहरू तपाईँले अलिकति त्यहाँ हेर्नुहोस्। परमेश्वरको आत्माले त्यहाँ देखाएको छ अनि उनीहरूले त्यहाँ गरेका छन्। हालेलुया। कतिपटक थुप्रै पटक हामीलाई थाहा हुँदैन। उदाहरणको लागि एकचोटि मलाई चाहिँ के भयो भन्दाखेरिमा ज्ञानको चाहिँ कतिवटा पहिल्यै देख्नु, जुन कुरा अब हुन जानेछ त्यो कुरा पहिल्यै देख्नु, तपाईँले दर्शनमा त्यो कुरा देख्नुहुनेछ। एकजना दिदीले मलाई भन्दै हुनुहुन्थ्यो, एक हप्ता अगाडि मैले प्लेन खसेको चाहिँ देखेको थिएँ, मैले तपाईँलाई भनिनँ, अनि त्यसको केही दिनपछि अनि तपाईँले लाइभ गर्नुभयो अनि मैले ठिकै यस्तै भएको देखेको थिएँ भन्दै हुनुहुन्थ्यो, होइन? अनि थुप्रै कुराहरू, अनि मैले पनि कतिपटक लाइभ गर्ने बेलामा मैले पनि त्यो कुरा देख्छु अनि मैले यहाँ भनिराखेको हुन्छु। मैले भनेकै थिएँ इन्डियामा मतलब 7वटा देशको विषयमा छ, अनि अहिले जापानमा भूकम्प त त्यहाँ गइरहन्छ, अनि थुप्रै ठाउँमा विपत्तिहरू सुरु भयो, श्रीलङ्कामा, अहिले बङ्गलादेशमा, बङ्गलादेशको हालत के छ, अरू देशहरूमा, जापानमा आज भूकम्प गएको छ। आज मैले अस्ति भर्खरै भनेको थिएँ, एक महिना पनि भएको छैन, तुरुन्तै अब यही महिनाभित्र भूकम्पहरू हुनेछन्, अझ ठुला भूकम्पहरू हुनेछन्, 8 सम्मको पनि भूकम्प हुनेछ, 8-9 सम्मको। तर प्रार्थना गर्नुहोस्। अनि कति कुरा मैले भन्दा जुन कुरा हामीले देख्छौँ त्यो कुरा सबै कुरा परमेश्वरले भन्न अनुमति दिँदैन। जोसँग वरदान छ, वरदान भएकाहरूले भनिदिन्छन्, त्यो चाहिँ डेन्जर हो, फेरि खतरा, खतरनाक हुन्छ, डेन्जर हुन्छ। जुन ज्ञानको वरदान छ त्यसलाई यदि परमेश्वरको आत्मामा अभिषेकमा रहेनन् भने, परमेश्वरको अधीनमा परमेश्वरलाई सोधेनन् भने त्यो डेन्जर हुन जान्छ। किन? परमेश्वरले 10 वर्ष अगाडिको घटना देखाउन सक्नुहुन्छ या अहिले चलिराखेको त्यो कुरा उसलाई थाहा हुँदैन, जस्ट उसले देख्यो मात्रै, ए उसले त्यस्तो गरेको रहेछ, त्यस्तो गरेको रहेछ। घृणा गर्नको लागि, होच्याउनको लागि यो पवित्र आत्माको वरदान यानि कि पवित्र आत्माको यो अभिषेक परमेश्वरले दिने होइन, तर त्यसलाई बनाउनको लागि हो। एकजना व्यक्तिले एउटा मण्डलीमा एउटा व्यक्तिको विषयमा दर्शन देख्यो अनि उसले भनेन, अनि 8 वर्षपछि फेरि ऊ त्यहाँ आयो, त्यो मान्छेलाई पनि फेरि त्यहीँ देख्यो, अनि फेरि त्यही दर्शन पनि देख्यो, फेरि त्यही दर्शन, तर उसले फेरि पनि केही भनेन, तर उसलाई गर्दै राख्न दिनुभयो, गर्दै रहोस् भनेर। कतिवटा जुन कुरा देखे तापनि हामीले भन्न मिल्दैन। तपाईँको जीवनमा, कति कुराको जीवनमा परमेश्वरले देखाउनुहुन्छ तर भन्न मिल्दैन, किनभने त्यसले झन् नोक्सानी ल्याउँछ, त्यसले झन् बर्बादी ल्याउन सक्छ। उदाहरणको लागि यदि कसैको श्रीमती कसैसँग लाग्दैछ भने उसको श्रीमानलाई भनिदियो भने के हुन्छ? श्रीमतीलाई नभनिकन श्रीमानलाई भन्यो भने के हुन्छ? भरे डिभोर्स हुन्छ, झगडा हुन्छ। ला तपाईँको श्रीमती त यस्तो यस्तो पो रहेछ त। कति न अगुवा पास्टरको ज्ञान बुद्धि नभएको हुनाले, असल ज्ञान नभएको हुनाले के हुन्छ त? यो वरदानको कारण के हुन्छ त? उनीहरूले देख्छ अनि अरू ठाउँमा गएर पनि भनिदिन्छ, ला त्यहाँ त मैले यस्तो यस्तो देखेँ, त्यस्तो बेइज्जत गरिराखेको हुन्छ उनीहरूको विषयमा। अनि त्यो चाहिँ असल होइन। फेरि यो परमेश्वरको आत्माको अगुवाईबाट होइन, तर परमेश्वरको आत्मा जुन ज्ञानको आत्मा छ त्यो आत्माले त्यसो गर्न दिँदैन। तैँले देखिस् तर नभन, तैँले त्यसको लागि प्रार्थना गर, खुद आफैभित्र राख्ने त्यो कुरा चाहिँ। यदि कसैको विषयमा देखेको छ भने त्यो आफैभित्र भित्र नै सँगालेर राख्नुपर्ने त्यो प्रार्थनामा। देख्यो छोडिदियो, सपना देखे जस्तै हुनुपर्छ। मलाई चाहिँ थुप्रैचोटि कतिपटक परमेश्वरले चाहिँ मलाई कुनै कुरा म जुन कुरा गर्न जाँदैछु त्यो कुरा मैले पहिल्यै देख्छु न। त एकचोटि सिन्धुलीमा हामी प्रोग्रामको लागि जानु थियो 2 दिनको लागि।
अनि त्यहाँ 5जना वक्ता बोलाएको थियो, 5जना वक्ता सिन्धुलीमा। तर त्यो बाहिर इन्डियाबाट, सिलगढीबाट, अरू खोइ कसलाई कसलाई बोलाएको थियो मलाई थाहा छैन। तर उनीहरू जान सकेनन्, बाटैबाट फर्कियो। अनि उनीहरू 2 दिन अगाडि जाँदै थिए, तर उनीहरू फर्किए। अनि त्यसपछि म एक दिन राति प्रार्थना गर्दै थिएँ 11-12 बजे। म प्रायः जस्तो 11, 12, 1 बजेसम्म प्रार्थना गरिराख्छु, बाइबल पढ्छु या प्रार्थना आराधना गरि नै राख्छु। अनि त्यो बेलामा के भयो, मलाई परमेश्वरले एउटा दर्शन देखाउनु भयो। अनि त्यो दर्शनमा एकजना व्यक्तिले प्रार्थना गर्दै थियो अनि गुहार गर्दै थियो। उसले मलाई त्यो दर्शनमा, मैले देखेको दर्शनमा के थियो भन्दाखेरिमा उसले बोलाइराख्यो, तपाईँ हामी ठाउँ आउनुहोस्, हामी ठाउँ आउनुहोस्, हामीलाई सिकाउनुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हामीलाई तपाईँको धेरै खाँचो छ भनिकन उसले प्रार्थना गरिराखेको थियो, उसले अनुरोध गरिराखेको थियो। अनि उसले एउटा नम्बर पनि दिएको थियो, सब त्यही दर्शनमा उसले नम्बर पनि दिएको थियो। अनि मैले त्यो नम्बर त टिपेँ तर फोन गरिनँ। अनि अब कुरा भयो के त भन्दाखेरिमा त्यो ठाउँ मात्रै मलाई थाहा छ, त्यो ठाउँको नाम चाहिँ परमेश्वरले मलाई देखाउनु भएन, भन्नु भएन। तर त्यसको 1 घन्टापछि 1 बजेतिर अनि दाजुले मलाई मेसेज गर्नुभयो, भोलि एक ठाउँमा जानु छ, तयार भइराख्नु भनेर, झोला कपडा तयार गरिराख्नु। मैले सोचेँ धरानतिर कतैतिर जाने होला, या यतै नजिक या झापातिर हाम्रो अर्को चर्च पनि छ त्यहाँ, त्यतैतिर जानुपर्ने होला भनेर। म इटरीमा थिएँ त्यतिखेर, अनि त्यहाँ जानुपर्ने हो कि भनेर सोचिरहेको थिएँ, तर म हुन्छ मात्रै भनेको थिएँ। अनि बिहान अनि एउटा नम्बरबाट पनि कल आयो, अनि त्यो नम्बर मैले रिसिभ गरेँ। अनि उहाँले भन्थ्यो तपाईँहरू आउँदै हुनुहुन्छ मात्रै भन्यो। हजुर हामी आउँदैछौँ भन्यो। अनि तर मलाई याद गर्ने ख्याल गरिनँ, नम्बर चाहिँ मैले पछि मात्रै याद गरेँ त्यही नम्बर हो भनेर। अनि त्यसपछि दाजु आउनुभयो, हामी बाइकमा बस्यौँ, म बाइकमा बसेँ अनि गयौँ, हामी सिन्धुली जाँदैछौँ। ठिक छ जाउँ न त सिन्धुली। मैले बाइबल, म वचनको तयारी केही पनि, 2 दिन चङ्गाई सुसमाचार कार्यक्रम हो, 2 दिनको चङ्गाई र सुसमाचार कार्यक्रम। मलाई थाहा छैन के बोल्ने के गर्ने, त्यहाँ केही तयारी छैन। अनि दाजु र म गयौँ, बाइबल हातमा लिएँ, कपडा 2 जोड प्याक गरेँ, गइहाल्यौँ। अब हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि त्यसको भोलिपल्टदेखि अब कार्यक्रम सुरु छ। भोलिपल्ट होइन, त्यही दिनै कार्यक्रम छ 12 बजेदेखि। अनि हामी बिहानै हिँड्यौँ, अब बाइकमा 4-5 घन्टा लागिहाल्यो। अनि हामी 12 बजेतिर पुग्यौँ। त्यहाँ सङ्गति गर्दै प्रार्थना गर्दै बसेका थिए। अब कार्यक्रम ढिलो भएको, कार्यक्रम छिटै थियो, तर कतिजना जुन व्यक्तिलाई बोलाएका थिए उनीहरू जान सकेनन्। अनि त्यसपछि मैले चाहिँ दर्शन देखेको हुनाले हामी कहाँ आउनुहोस् र मैले जुन दर्शन देखेँ त्यो दर्शनको कारण मैले दाजुलाई हुन्छ म जान्छु भनेर रेडी भएँ, तयार भएँ। तर त्यहाँ गइसकेपछि अनि म पहिलो दिन हामी दुवैजनाले बोल्यौँ, एउटा अगाडि म बोलेँ, पछि दाजु बोल्नुभयो। फेरि अर्को दिन पनि पहिला म बोलेँ, फेरि दाजु बोल्नुभयो। तर दोस्रो चोटि चाहिँ के भयो भन्दाखेरिमा फेरि म प्रचार गर्दै थिएँ। त्यहाँ धेरैजना गाउँका मानिसहरू थिए, विश्वासी भन्दा धेरै गाउँको मानिसहरू थिए, वरपर डाँडाहरू पनि थिए। अनि बिचमा सानो ग्राउन्ड जस्तो थियो, सामुदायिक भवन है त्यो चाहिँ हाम्रो गाउँ समाजको सामुदायिक भवन। त्यसको अगाडि आँगनमा थियो अनि यताउता अलि अग्लो ठाउँहरू पनि थियो। अनि त्यहाँ वरपर मानिसहरू थिए, धेरै त थिएन, 150-200 जना जस्तो मानिसहरू त्यहाँ थियो होला। अनि त्यहाँ त्यो गाउँको मानिसहरू, मण्डलीको मानिसहरू 50-60 जना थियो होला। अनि गाउँको मानिसहरू सबै गरिकन 200सम्म हाराहारीमा थिए। अनि त्यहाँ मैले दोस्रो दिन पनि प्रचार गर्दै गर्दाखेरि परमेश्वरले मलाई फेरि त्यही दर्शन देखाउनु भयो। प्रचार गर्दै गर्दाखेरि मुखले म यहाँ बोल्दैछु, तर मेरो आँखाले चाहिँ त्यही दर्शन मैले देखेँ जुन मैले हिजो राति 11-12 बजेतिर प्रार्थना गर्ने बेलामा पवित्र आत्माले मलाई देखाउनु भएको थियो। त्यो दर्शन मैले फेरि देखेँ। अनि पवित्र आत्माले मलाई फेरि भन्नुभयो, तैँले यो ठाउँलाई हेरिस्? अँ प्रभु हेरेँ। अनि तैँले थाहा पाइस् यो कुन ठाउँ हो भनेर? नाइ प्रभु, यही ठाउँ मैले हिजो देखाएको ठाउँ यही हो भनेको। अनि मैले फेरि विचार गरेर हेरेँ, ए प्रभु यो त तपाईँले मलाई राति देखाउनु भएको यही ठाउँ हो त। अनि मानिसहरू पनि त्यस्तै छन्, ठाउँ पनि त्यस्तै छ, कुनै कुराको फरक छैन। अनि जुन पास्टरले मलाई सपनामा अथवा त्यो सपना होइन, यो चाहिँ दर्शन, प्रार्थना गर्ने बेलामा देखेको दर्शनलाई, चित्रलाई चाहिँ दर्शन भन्छ। अनि प्रार्थना गर्ने बेलामा तपाईँले अथवा यो व्यक्तिले मलाई पुकारिराखेको चाहिँ यी अगुवा पास्टर लिडरहरू रहेछन्। अनि मैले नम्बर चाहिँ पछि चेक गरेँ, ए नम्बर पनि त्यही हो, यो पनि हो भनेर थाहा पाएँ। अनि त्यहाँ हामीले 15-20 जनाले ग्रहण गरे त्यो दिन, 15-20 जनाले, लगभग 20 जनाले ग्रहण गरे। अनि बत्तीसमा त हामीले दिएनौँ, ग्रहण गरायौँ, प्रार्थना गऱ्यौँ, धेरैजना बिरामीहरू निको भए। अनि त्यहाँबाट तुरुन्तै उनीहरू निको भए, ग्रहण पनि गरे। त्यही ठाउँमा अहिले मण्डली छ। अहिले भन्दा पनि त्यतिखेर हामी गइसकेपछि त्यसको 2-3 महिनामा त्यहाँ मण्डली भयो। जुन ठाउँमा सामुदायिक भवन थियो त्यहाँ मण्डली भयो। त्यहाँबाट दोस्रोचोटि हामीले इटरीमा स्कुल गर्दै थियौँ, 17 जना विद्यार्थी त्यहाँबाट आएका थिए। त्यही ठाउँबाट 17 जना विद्यार्थी पवित्र आत्माको स्कुलमा तालिमको लागि आएका थिए। हालेलुया। अनि यो कुरा चाहिँ परमेश्वरले यसरी यो जुन यो ज्ञानको वरदान छ यसरी परमेश्वरले काम गर्नुहुन्छ। कति कुराहरू चाहिँ एकजना एक ठाउँमा एउटा सङ्गतिमा हामी कार्यक्रम गर्दै थियौँ। परमेश्वरले मलाई वचन या आराधना गर्दै गर्दाखेरि अगमबाणी दिनुभयो र अगमबाणी गर्यो। अगमबाणी भएपछि अनि एकजना दिदीको लागि त्यो अगमबाणी थियो। अगमबाणी भएपछि तर त्यो दिदी चाहिँ कन्फ्युज हुनुभयो, त्यो अगमबाणी मेरै लागि हो कि के हो? अनि घरमा जानुभयो, चिन्तित हुनुहुन्थ्यो। अनि त्यो दिदीले मैले फेरि त्यो दर्शन देखेँ। के दर्शन थाहा छ? त्यो दिदीले यसरी प्रार्थना गर्दै थियो, प्रभु यदि त्यो अगमबाणी मेरै लागि हो भने उसले आएर मलाई भनोस् भनिकन, उसले आएर मलाई फेरि भन्नुहोस् यो अगमबाणी तपाईँकै लागि भएको, यो अगमबाणी तपाईँकै निम्ति हो भनेर भन्नुहोस् भनेर उहाँले प्रार्थना गर्थे। त्यो प्रार्थना चाहिँ मैले सुने, त्यो प्रार्थना मैले सुने, त्यो देखे पनि उहाँले प्रार्थना गरेको। अनि यो चाहिँ ज्ञानको वरदानमा पर्छ है, ज्ञानको वरदान या ज्ञानको आत्मा, जुन परमेश्वरको आत्मा छैठौँ अंश हो, त्यसमध्येको एक भाग ज्ञान। यो चाहिँ ज्ञानले गर्ने काम, ज्ञानको आत्माले, अभिषेकले। अनि त्यसपछि म उहाँको घरमा त जानु भ्याइनँ, तर एक दिन मैले सभामा फेरि त्यो मिटिङमा फेरि दोस्रो दिन पनि आउनु पर्ने थियो नि त, 2 दिनको कार्यक्रम थियो। अनि त्यो दिन चाहिँ अनि त्यो दर्शन मैले देखेको हुनाले गर्दाखेरि मैले प्रत्यक्ष वहीँ गएर भन्नुपर्ने थियो, अनि मैले भनिनँ, तर उहाँले मलाई हेरिराख्नु भएको थियो त्यो कार्यक्रममा फेरि। अनि मैले चाहिँ औँला देखाएँ यसरी, तपाईँकै लागि हो भनेर औँला देखाएँ यसरी, तपाईँकै लागि भनेर। अनि त्यो दिदीले फेरि त्यसलाई स्वीकार गर्नुभयो अनि थाहा पाइहाल्नुभयो, इसारा गरेपछि थाहा पाइहाल्नुभयो, ए मेरै लागि हो भनेको। उहाँले मलाई सपनामा होइन, के अरे प्रार्थनामा सोध्दै हुनुहुन्थ्यो परमेश्वरसँग, प्रभु उसले मलाई भन्नुहोस् भनिकन। त्यो आवाज मैले सुने, त्यो चित्र पनि मैले देखेँ। अनि अब मैले भन्नुपर्ने थियो, जवाब दिनुपर्ने थियो। अनि मैले औँला देखाएँ तपाईँकै लागि हो भनिकन। बुझ्दै हुनुहुन्छ? अनि यसलाई चाहिँ ज्ञानको अथवा ज्ञानको वरदान अथवा ज्ञानको आत्मा भन्न सक्नुहुन्छ। कतिजनाले चाहिँ यो चाहिँ ज्ञानको वचन है। ज्ञानको वचन भन्नाले परमेश्वरबाट आएको प्रकाश। कुनै व्यक्तिहरू दोधारमा छन् भने एकजना एकचोटि दिदीले पनि, अर्को दिदी हुनुहुन्थ्यो एकजना, उहाँले वचन पढ्दै हुनुहुन्थ्यो, यतिको यति वचन भनेर, यूहन्नाकै पुस्तकहरूमध्येको, त्यो धेरै समय अगाडि हो, मलाई याद छैन, तर उहाँले एउटा वचन पढ्दै हुनुहुन्थ्यो। त्यो वचन पढेको मलाई परमेश्वरले देखाउनु भयो। अनि त्यो दिदीले यो सोध्दै हुन्थ्यो, प्रभु यो वचनको अर्थ मलाई चाहिँ कसले बताइदिने अब? यो वचनको अर्थ मलाई कसले बताइदिने, कसले, मलाई थाहा छैन, अगुवा पास्टर लिडरसँग पनि म सोध्न सक्दिनँ, अनि मलाई चाहिँ कसले बताइदिने भनिकन। अनि त्यो कुरा चाहिँ मलाई परमेश्वरले देखाउनु भयो। अनि मैले उहाँलाई यो वचन चाहिँ म्यासेज गरेँ पहिला। अनि त्यो दिदीले फेरि मलाई म्यासेज गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ त्यसको व्याख्या गरिकन वचन पठाइदिएँ।
अनि फोन पनि गरेँ, दिदी यो वचनको अर्थ चाहिँ यो हो भनिकन। अनि उहाँले भन्नु, तपाईँले कसरी थाहा पाउनुभयो? अनि मैले भने यो परमेश्वरले तपाईँले यो वचन दिनु भन्नुभएको छ भनिकन भने। अनि त्यो वचन मैले उहाँलाई दिएँ। कतिजनाले चाहिँ यो कुराको माग गरिराखेको हुन्छ, परमेश्वर मलाई तपाईँले भन्नुहोस्, तपाईँले देखाउनुहोस्, तपाईँले यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनिकन। अनि ज्ञानको वचनले चाहिँ के गर्छ, त्यो दृश्यलाई देखाइदिन्छ अनि त्यसको जवाब दिने हो। अनि यसलाई नै अगमबाणी पनि भन्न सक्नुहुन्छ तपाईँले। ज्ञानको वचनलाई अगमबाणी भन्न सक्नुहुन्छ। जुन तपाईँले खोज्दै हुनुहुन्छ नि, जस्तै मलाई यो प्रश्नको जवाब चाहियो, मलाई यो कुराको उत्तर चाहियो भनेर तपाईँभित्र प्रश्न छ भने अब पवित्र आत्माले त्यो व्यक्तिलाई देखाउनुहुन्छ र त्यो व्यक्तिले तपाईँलाई त्यो प्रश्नको उत्तर दिने हो, प्रार्थनाको उत्तर, तपाईँले सोधेको जवाबको उत्तर ज्ञानद्वारा। तपाईँले नभनिकन, तपाईँले यसलाई भन्नुहुन्न, उसलाई सुनाउनुहुन्न, तर पवित्र आत्माले उसलाई भन्नुहुन्छ। अनि यसलाई चाहिँ के भन्छ त? ज्ञान, पवित्र आत्माबाटको ज्ञान, जुन चाहिँ रहस्यलाई प्रकट गरिदिन्छ। यो चाहिँ न्याय गर्नको लागि यदि कसैले छल गर्दैछ, झुट गर्दैछ भने अब ज्ञानको आत्मा छ नि त, उसले प्रकट गरिदिन्छ, सत्य के हो देखाइदिनुहुन्छ। अनि यस कारणले गर्दाखेरि अनि यो पनि हो, देखाएका सबै कुरा भन्न मिल्दैन फेरि, बुझ्दै हुनुहुन्छ? अनावश्यक बेलामा तपाईँलाई पवित्र आत्माले, यानि कि त्यो दृश्य तपाईँले देख्नुभयो कसैको जीवनको विषयमा भने तपाईँलाई पवित्र आत्माबाट अगुवाई आज्ञा नभएसम्म चुप हुनुपर्छ, बिल्कुल चुप, मुख खोल्न मिल्दैन, आफैसँग राख्ने, छोडिदिने। कुनै व्यक्ति कहाँ चाहिँ तपाईँ पवित्र आत्माले आज्ञा दिनुहुन्छ, जा गएर भन्। यसकारण अब सुसमाचार सुनाउनको लागि चाहिँ यो एउटा अति आवश्यक पर्ने ज्ञानको वरदान हो। त्यही भएर धेरैजनाले ज्ञान बुद्धिको लागि प्रार्थना गर्दैनन्, सिधै मलाई चाहिँ दर्शन देख्ने वरदान दिनुहोस् भन्न थाल्छन्। सिधै मलाई त्यो दर्शन देख्ने आँखा जल्लै सबैको विषयमा मलाई थाहा पाउने वरदान चाहियो भन्न थाल्छन्। त्यो थाहा पाउन सक्ने शक्ति है, त्यो क्षमता, त्यो दर्शन चाहियो भन्छन्, उज्यालो, त्यो दर्शन देख्ने। तर त्यो वरदान के हो? ज्ञानको वरदान, ज्ञानको वरदान हो यो। ज्ञान अनि बुद्धि, यो दुईटा चाहिँ सँगै आउनुपर्छ वास्तवमा। होइन भने त्यही मण्डलीमा यो दुईवटा अलग अलग व्यक्तिलाई वरदान हुनैपर्छ। एउटासँग छैन भने दुईटा, एउटालाई ज्ञानको वरदान, एउटालाई बुद्धिको वरदान। ज्ञानद्वारा प्रकट भयो, बुद्धिद्वारा अब त्यसको समाधान गर्ने, त्यसको कुरालाई पत्ता लगाउने बुद्धिद्वारा या ज्ञानको द्वारा। मैले भने नि, ज्ञानको वरदान छ भने त्यो आधा अधुरो मात्रै हुन सक्छ, तर ज्ञानको आत्मा छ भने पवित्र आत्माले चाहिँ त्यसलाई आधा अधुरो छोड्नुहुन्न, प्रत्येक कुरा देखाउनु हुनेछ। अनि जस्तै उदाहरणको लागि मानौ, अहिले इन्डियामा बजेन्द्र सिंह हुनुहुन्छ, उहाँलाई चाहिँ ज्ञानको वरदान हो वास्तवमा। पवित्र आत्माले मलाई यो देखाउँदैछ, इभेन तपाईँको घरमा म पुगेँ, तपाईँको घरलाई देख्दैछु, यहाँ छ, यस्तो छ, फ्रिज छ, ढोका कालो यस्तो कलर लगाएको छ भन्नु। त्यो चाहिँ आत्माद्वारा, त्यो ज्ञानको आत्माद्वारा त्यो कुरालाई देखाइदिने हो। ज्ञानको आत्माद्वारा त्यो कुरा प्रकट हुने हो। अनि बुद्धिको वचनद्वारा अब के हुन्छ त? अब परमेश्वरको वचनलाई घोषणा गर्ने बुद्धिको वचनद्वारा अब त्यहाँ वचन दिने हो। बुझ्दै हुनुहुन्छ तपाईँले? यसलाई थाहा पाउँदै हुनुहुन्छ ज्ञानको वरदान भनेको के हो अथवा ज्ञानको आत्मा भनेको के हो? बुझ्नुभयो? यो चाहिँ तपाईँको पहिला घटेका कुराहरूलाई बताउन सक्ने, या अहिले तपाईँले के सोचिरहनु भएको छ, के लगाइरहनु छ, के खाइराख्नु भएको छ, कस्तो अवस्था छ, त्यो कुरालाई बताउन सक्ने, या अब पछि के हुने हो त्यो कुरालाई भन्न सक्ने। उदाहरणको लागि एकचोटि येशू अन्तिम प्रभु भोजको दिन के गर्दै हुनुहुन्थ्यो? उहाँले आफ्ना चेलाहरूलाई पठाउनु भयो, जाऊ बा, तिमीले एउटा गाउँमा जाऊ, त्यहाँ एउटा व्यक्तिले गधाको बाछा बछेडालाई बाँधिराखेको होला, अनि तिमीहरू त्यहाँ गएपछि त्यसलाई फुकाएर ल्याउनु, तर त्यो मालिकले तिमीहरूलाई केही भन्यो भने तिमीहरूले भन्नु कि हाम्रो स्वामीलाई यो चाहिएको छ, हाम्रो स्वामीलाई यो चाहिएको छ। येशूले कसरी त्यो थाहा पाउनुभयो? ज्ञानको वचनद्वारा अथवा ज्ञानको आत्माद्वारा।
उहाँले त्यो पहिल्यै थाहा थियो। अनि त्यस्तै घटना घट्यो। येशूका चेलाहरू गए, गधाको बछेटा ल्याउन आँटेका थिए। त्यहाँको मालिकले सोध्यो, किन फुकाएको? उनीहरूले भने, हाम्रो मालिकलाई, हाम्रो स्वामीलाई चाहिएको छ, हाम्रो प्रभुलाई चाहिएको छ। अनि उनले केही भने चुप दिए अनि लग्न दिए। यस कारणले गर्दाखेरि कति कुराहरू जुन पहिला अब पछि हुनेवालो छ, भोलि पर्सि, अनि घटनाहरूको विषयमा कतिजनाले अहिले पनि तपाईँले वरदान भए पनि नभए पनि घटना चाहिँ तपाईँले देख्नुहुन्छ। भूकम्प गएको, सुनामी आएको, पानीले डुबान भएको विभिन्न कुरा देखिराख्नुहुन्छ। कतिजनाले प्लेन या विभिन्न घटना जे हुन जाँदैछ त्यो कुरा तपाईँलाई एक हप्ता दुई हप्ता अगाडि या एक महिना दुई महिना अगाडि तपाईँलाई पवित्र आत्माले या परमेश्वरले सपना मार्फत देखाउनुहुन्छ, सपनाद्वारा। किनभने बाइबलमा सपनादर्शी हुनेछन् पनि भनेको छ, त्यो सपनाद्वारा पनि परमेश्वरले देखाउनुहुन्छ। तर त्यो सपनामा देखेको हुनाले गर्दाखेरि कति बेला चाहिँ यसलाई विश्वास गर्न अलिक गाह्रो हुन्छ। तर ज्ञानको वरदान छ भने, ज्ञानको आत्मा छ भने तपाईँले स्पष्ट भइकन पक्का गरिकन भन्न सक्नुहुन्छ कि अब चाहिँ अबको 10 मिनटपछि, अबको 20 मिनटपछि, अबको 1-2 घन्टापछि, अबको हप्ता दिनपछि यस्तो चाहिँ यहाँ हुनेछ है, यो ठाउँमा यही कुरा हुनेछ भनिकन तपाईँले दाबी गरिकन भन्न सक्नुहुन्छ। यो चाहिँ ज्ञानको वरदान। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अब हामी प्रार्थना गर्नेछौँ, धेरै समय लिने छैनौँ। भोलि पनि थोरै यसको विषयमा चर्चा गरिकन हामी भोलि चाहिँ म प्रार्थना मात्रै गर्नेछु, किनभने वरदानलाई भ्याउँदैनौँ। अनि हामी भोलि यो ज्ञान बुद्धिलाई म फेरि पनि उ गरिकन प्रार्थना गर्नेछु। भोलि चाहिँ अलि धेरै समय चाहिँ प्रार्थनामा समय बिताउनेछौँ, चङ्गाई छुटकाराको लागि, अगमबाणीको लागि, अनि यो वरदानहरूको अभिषेकको लागि। अनि मैले भने बुद्धिको वरदानको लागि, ज्ञानको वरदानको लागि अथवा यो आत्माको लागि इच्छा गर्नुहोस्, चाहना गर्नुहोस्। प्रभु मलाई ज्ञान र बुद्धिको आत्माले अभिषेक गर्नुहोस्। प्रभु मलाई ज्ञान र बुद्धिको के वरदानले भर्नुहोस् भनिकन प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। येशूले भन्नु, तिमीहरूले मागेका छैनौ, माग, तिमीलाई दिइनेछ। तर निरन्तर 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 माग, जबसम्म परमेश्वरले तपाईँलाई दिनुहुन्न। सपना मार्फत, दर्शन मार्फत या कुनै व्यक्तिको हात रखाइ मार्फत जबसम्म त्यो पाउँदैन तबसम्म के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। परमेश्वरलाई धन्यवाद। प्रार्थना गर्नुहोला वरदानको लागि, ज्ञान र बुद्धिको आत्माको लागि। यसलाई तपाईँले दर्शन देख्ने वरदान पनि भन्न सक्नुहुन्छ। ज्ञानको वरदानलाई दर्शन देख्ने, सबै चित्र। अनि कतिजनाले आधा अधुरो मात्रै देख्ने चाहिँ त्यो वरदानै होइन, तर परमेश्वरले त्यसलाई उनीहरूले यसको लागि प्रार्थना गरून् भनेर देखाइदिनुहुन्छ। ज्ञानको वरदान या आत्माले चाहिँ कुनै व्यक्ति, कुनै राज्य, आफ्नो ठाउँ, आफ्नो वरपरको घटना, कसैको जीवनमा पहिलाको, अहिलेको, पछिको सबै कुराको भेद खोलिदिनुहुन्छ, सबै पोल खोलिदिनुहुन्छ भनौँ न। केही कुरा गुप्त रहँदैन त्यहाँ। रिस उठिरहेछ भने पनि अहिले तपाईँलाई रिस उठिरहेछ है भन्न सक्नुहुन्छ। त्यो ज्ञानको आत्माले खोलिदिन्छ, हरेक पोल खोलिदिनुहुन्छ। कस्तो कलर लगाइराख्नु भएको छ, के दिमागमा चल्दैछ, के सोचिरहनु भएको छ, त्यो सबै कुरा। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। अर्जुन, यदि तपाईँ यहाँ हुनुहुन्छ भने अहिले हामी प्रार्थना गर्नेछौँ। हालेलुया येशू, हालेलुया हालेलुया। रबशिकियन्दरे। हालेलुया, हालेलुया, हालेलुया। आज ग्रुपमा कसैले सेयर गर्नु भएन जस्तो छ मेसेन्जरमा। होसना, होसना, होसना। प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। येशू, येशू। हालेलुया, हालेलुया। येशू, हालेलुया, हालेलुया, हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा। हालेलुया, हालेलुया। येशूको नाउँमा। Thank you Jesus. Out हुनुभयो त जोइन भएर। हालेलुया, हालेलुया। येशू, हालेलुया। तपाईलाई हालेलुया। येशूको नाउँमा। हालेलुया। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हालेलुया जिसस। येशूको नाउँमा। हालेलुया येशू। ओके, म यताबाट ट्राई गर्छु है त। ओके, हुन्छ। जोइन गर्न मिलिराखेको छैन, जोइन गर्न लिन मिलिराखेको छैन। हालेलुया। जोइन भइराखेको छैन। हालेलुया, हालेलुया। हालेलुया। परमेश्वरमा प्रार्थना गर्दछु। हुन्छ, तपाईले त्यो नानीमाथि हात राख्नुहोस्, म प्रार्थना गर्नेछु। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
येशूको नाउँमा। रिसायान्दे रायान्दो यरबा रियान्दे येशू नाउँ, येशू नाउँ। छुनुहोस् येशूको नाउँमा। रिसेकी अन्दरबसो। हालेलुया, हालेलुया, येशू, हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा म प्रार्थना गर्दछु। येशूको नाउँमा पवित्र आत्माको चङ्गाई। हालेलुया। नानीलाई ल्याउनुहोस्, नानीलाई राख्नुहोस्। हालेलुया। येशूको नाउँमा। हालेलुया। येशू नाउँ। हालेलुया। येशूको नाउँमा। हालेलुया। येशूको नाउँमा सबैले प्रार्थना गर्न सक्नुहुन्छ। येशूको नाउँमा, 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 येशूको नाउँमा। येशूको नाउँमा। Hey! Out! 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 Fire! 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 आगो! Rishakayandaraba. Rebeyanda Rakasa. Reteyanda Rabaseki. Rishakayandaraba. Reshekiyandaraba. Reshekiyaraba. Reshokoyandalaba. Reseyandaraba. Out! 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 Fire! येशूको नाउँमा अब आज्ञा गर्छु म, यसै गरिदेखि निस्केर जा। निस्किने कि नै? किन जान्न? किन जान्न? यसलाई लगेर जाने? अब लग्न पाउँदैनस्। म यहाँ छु, हेर, म यहाँ छु, हेर। अब पवित्र आत्माको आगो आउँछ। त्यसो भए यहाँ आगो, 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 हे या फायर, फायर, येशूको नाउँमा, येशूको नाउँमा फायर। अब जाने किन? अब जाने, अझै आगो, अझै आगो, अझै आगो। Fire, fire, fire! येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा आगो, आगो, फायर, फायर, आगो, पवित्र आत्माको आगो। रेसेके रिहियान्दरेबे रिबा सेक्रे यान्देलेरेबे। Fire of God, touch. म जब तीन भन्नेछु, पवित्र आत्माको आगो पुरै तमा खनिनेछ। स्वर्गबाटको आगो। एक, पवित्र आत्माको आगो। दुई, पवित्र आत्माको आगो। तीन, फायर। अब यसको शिरमा पोल्नेछ, शिरमा पोल्नेछ, तेरो शिरमा पोल्नेछ, टाउकोमा पोल्नेछ, हात खुट्टा पोल्नेछ, शरीर पोल्नेछ। Fire, fire, fire! येशूको नाउँमा, येशूको नाउँमा। त जानै पर्छ आज, आज नत्र त यसै गरी तडपिनेछस्। आजै पवित्र आत्माको आगोमा यसै गरी तडपिने छस्। ओके, पवित्र आत्माको आगोले पुगेको छैन, तँलाई नरकको आगोमा हाल्नुपर्छ येशूको नाउँमा। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। फायर! येशूको नाउँमा। पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। यहाँ हेर, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो। हालेलुया। येशू, येशू, हालेलुया। पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको सामर्थ्य, पवित्र आत्माको सामर्थ्य। म आज्ञा गर्दछु यो घडी, म आज्ञा गर्दछु, दुष्ट आत्मा, दुष्ट आत्मा, तेरा सबै बाटोलाई म बाँध्दछु। मत्ती 18:18 पद अनुसार, मत्ती 18:18 पद अनुसार म तँलाई बाँध्दछु, तेरो विरोध गर्दछु। दियाबलस, नरकको आत्मा, म तेरो मुखलाई येशूको नाम बाँध्दछु, येशूको नाम। Fire, fire. त मुख खोल्न पाउने छैनस्। Fire, fire. तेरो मुख बन्द हुनेछ। स्वर्ग दूतले तेरो मुखलाई थुन्दैछन्, तेरो हातलाई बाँध्दैछन्। अब तेरो हातहरू बाँधिनेछन्, त केही गर्न सक्ने छैनस्। येशूको नाउँमा तेरो हातहरू बाँधिनेछ, तेरा हातहरू बाँधिनेछन्, त केही गर्न सक्ने छैनस्, त आफ्नो ठाउँबाट हल्लिन सक्ने छैनस्। अब येशूको नाउँमा त एउटा मूर्ति जस्तै भएर बस्नेछस्, त बोल्न सक्ने छैनस्, त हल्लिन सक्ने छैनस्, तेरा हात खुट्टा चल्ने छैनन्, त बाँधिनेछस् येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। त बोल्ने छैनस्, तेरा हात खुट्टाहरू चल्ने